राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक विषयमा अलि बढी नै आलोचना भइसकेपछि नामहरू चाहिँ सकेसम्म सच्याएर अगाडि जाने भन्ने एउटा विज्ञप्ति निकालेछ। यो केही हदसम्म आलोचना सुनिसकेर त्यो आलोचनाको सम्बोधन चाहिँ गर्न खोजेको हो। काङ्ग्रेसले पेश गरेकोमा के छ त? गगन थापाका ससुरा, राष्ट्रपतिका छोरी, पूर्व राष्ट्रपतिका छोरा, अब उहाँहरू चाहिँ सच्याउने लाइनमा हो कि होइन त? उहाँहरू त सच्याउने लाइनमा त सायदै हुनुहुन्न नै होला। तर जे भए पनि सबैभन्दा पहिले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि समानुपातिक भनेको कसैको आफन्त, नातेदार, साथीभाइ, इष्टमित्रका लागि बनाइएको कुरा होइन, परिकल्पना गरिएको कुरा होइन। युरोपका धेरैजसो देशहरूमा त पूर्ण समानुपातिक व्यवस्था छ। एक मत पनि जनताको खेर नजाओस् भनेर चाहिँ प्रत्येक मतको चाहिँ सम्मान गरियोस् भनेर चाहिँ समानुपातिकको परिकल्पना गरिएको चाहिँ हो। प्रत्यक्षमा चाहिँ उपविजेता र त्यहाँभन्दा तल मत ल्याउनेहरूको कुनै मतको सम्मान गरिँदैन, किनभने एकजनाले मात्रै जित्ने हो, बाँकी रहेकालाई जति मत गरे पनि उहाँहरूले चाहिँ जित्ने होइन। एकजना जित्नेले चाहिँ 20,000 मत ल्याउनु भयो अनि हार्ने दुईजनाले चाहिँ 18-18 हजार मत ल्याउनु भयो भनेदेखि हार्नेको मत चाहिँ 36,000 अनि जित्नेको मत चाहिँ 20,000 हुन्छ क्या। त्यसले गर्दाखेरि यो किसिमको प्रत्यक्षमा हुन्छ भने समानुपातिकमा त यस्तो हुँदैन। समानुपातिकमा जति मत आएको प्रत्येक मतको सम्मान हुन्छ। त्यसले गर्दा यो राम्रो व्यवस्था हो, तर यहाँ चाहिँ खालि आफन्त, नातेदार, आसेपासे हाल्न खोजिएको छ। यो चाहिँ एकदमै गलत अभ्यास भइराखेको छ।